साथीहरू, आज म तपाईलाई हामीले कसरी आफ्नो जुन युट्युब भिडियो छ बनाएको कसरी हामीले अपलोड गर्न सकिन्छ युट्युबमा त्यसबारे भन्न गइरहेको छु। भिडियोलाई राम्ररी हेर्नुहोला पुरा, त्यसैले नै तपाईले राम्ररी सम्झिनुहुन्छ। र तपाईले कुनै पनि खालको प्रश्नहरू छन् भने मलाई कमेन्ट बक्समा सोध्नुहोला, मैले तपाईको जाने कुरा जवाब पक्कै पनि दिनेछु है। सुरुवात गरौँ है त साथी। सबभन्दा पहिला तपाईले आफ्नो जुन पनि अब आइडी छ, एउटा आइडी बनाइसक्नु भएको छ भने जिमेल आइडी चाहिन्छ हैन। जिमेल आइडी बनाउनु होला। त्यसपछि यस्तो गुगल क्रोममा जानु होला। यहाँ चाहिँ w.youtube.com लेख्नु होला हैन। त्यो लेखिसकेपछि तपाईको यहाँ हेर्नु सक्नुहुन्छ तपाईले युट्युबको अप्सन आउँछ र यहाँ चाहिँ साइन इनको अप्सन आउँछ। साइन इनमा क्लिक गर्नु होला र तपाईको यस्तो स्क्रिन आउन सक्छ। त्यसको लागि तपाईले यहाँ क्लिक गरेर यो रिक्वेस्ट डेस्कटप साइट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र तपाईको पनि यस्तै सेम यस्तै स्क्रिन बन्छ हैन। त्यसपछि तपाईको स्क्रिन बनिसकेपछि अब मेरो त यहाँ मैले यो सेट गरिसकेको छु हैन। तपाईले सेट गर्नुभएको छैन होला किनकि पक्कै पनि नयाँ हुन्छ। त्यहाँ चाहिँ तपाईको नाम देखाइरहेको हुन्छ। नाम देखाएको ठाउँमा यस्तै क्लिक गर्नु होला र यहाँ क्रिएटर स्टुडियो भनेर आइरहेको हुन्छ हैन। यहाँ टक्क क्लिक गर्नु होला है त साथी। त्यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो खालको आफै अटोमेटिकली ओपन हुन्छ हैन। सायद यो पनि हुनसक्छ तपाईको क्रिएटर स्टुडियोमा क्लिक गर्दाखेरि ओपन नभएर तपाईको भेरिफाईको अप्सन पनि आउन सक्छ हैन। भेरिफाईको अप्सन आयो भने पनि राम्रो हो। त्यो चाहिँ अब हामीले भेरिफाई भइसकेपछि हाम्रो च्यानल हामीलाई युट्युब थम्बनेलहरू युज गर्न एकदमै सजिलो पनि हुन्छ हैन। अनि त्यसमा चाहिँ तपाईको अब फोन नम्बर माग्छ के अरे, फोन नम्बर हाल्नु होला। अनि त्यस हालिसकेपछि तपाईको त्यो कन्फर्म हुन्छ। कन्फर्म भएपछि तपाईँले यसरी क्रिएटर स्टुडियोमा पुनः क्लिक गरेर आउनु होला। अनि क्रिएटर स्टुडियोमा क्लिक गरिसकेपछि तपाईको यस्तो खालको स्क्रिन आउँछ है। त्यसपछि यहाँ आइसकेपछि तपाईँलाई अब कहाँ जानु पर्यो भन्नुहुन्छ भने यो हाम्रो यहाँ हेर्नुभएको छ, यो तपाईँले फर्स्टको अप्सन, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हाम्रो यो एरोको अप्सन जुन छ यहाँ क्लिक गर्नु पर्यो हामीले। र हाम्रो भिडियो कहाँ छ सेभ, त्यो भिडियोलाई हामीले यहाँबाट डकुमेन्टबाट हामीले खोज्नु पर्यो। जस्तै मेरो अब मैले यहाँ हेर्छु मेरो भिडियो चाहिँ, जस्तै यो मेरो भिडियो छ 2.73 MB को मैले बनाएको छु हैन। अब मैले चाहिँ यो अपलोड गर्न लागिरहेको छु। अपलोड गर्दाखेरि तपाईँले यहाँ हेर्नुहोस् के के कुराहरू छन्। यो चाहिँ टाइटल हो सबभन्दा पहिला, अनि यहाँ चाहिँ तपाईँको प्रोसेसिङ छ कति पर्सेन्ट भइरहेछ भनेर हैन। अनि यो चाहिँ तपाईँले टाइटलको नाम दिन सक्नुहुन्छ के सम्बन्धी छ टाइटल हैन। अब म चाहिँ यो थम्बनेल मात्रै भनौँ न, थम्बनेल अपडेट भनेर हालिरहेको छु। थम्बनेल अपडेट मेरो यो चाहिँ टाइटल भयो। र अब यसबारे तपाईँले केही भन्न चाहनुहुन्छ भने यो भिडियोको बारेमा यहाँ लेख्न सक्नुहुन्छ। म चाहिँ हल्का थोरै लेखिरहेको छु। यस भिडियोमा थम्बनेलबारे राम्ररी बुझ्न सक्नुहुनेछ भनेर है। यो मेरो डिस्क्रिप्सन भयो। त्यसपछि अब यो ट्यागको अप्सन आउँछ। ट्याग भनेको सेम हाम्रो टाइटल जस्तै हो। यसले चाहिँ हाम्रो भिडियोलाई युट्युबमा खोज्नको लागि एकदमै सजिलो बनाउँछ। कसैले सर्च गर्दाखेरि त्यसले ट्याग चाहिँ राम्ररी मिलाएर लेख्नु होला हैन। सोच्नु होला कसले कस्तो कस्तो खालको सोच्न सक्छ भनेर हैन, कि सर्च गर्न सक्छ भनेर, अनि त्यो हिसाबले लेख्नु होला। अब यहाँ चाहिँ यसरी थम्बनेल अपडेट त मसँग भइसकेको छ। यो मैले यहाँ एउटा मेरो सेम जुन मेरो एउटा टाइटल छ त्यही हिसाबको एउटा लेखिदिरहेको छु थम्बनेल अपडेट भनेर। अनि अर्को चाहिँ त्यसपछि कोमा राख्नु होला, अनि आफै यो ब्लक हुन्छ। त्यसपछि सरी क्लोज हुन्छ। त्यसपछि how to make thumbnail, यस्तै राम्रो राम्रो तपाईँहरूले सोचेर बनाउन सक्दै हुनुहुन्छ र कोमा दिँदै जानु होला। तपाईँको यस्तो यो आफै यो बक्सभित्र बन्द हुनेछ र सेभ हुन्छ हैन। यसपछि अब हाम्रो अरू अरू सेटिङ भनेको यो ट्रान्सलेसनमा चाहिँ त्यस्तो केही पनि छैन गर्नुपर्ने खालको। र एडभान्स सेटिङमा यहाँ चाहिँ दुईवटा कुरा छन्, जुन चाहिँ मैले तपाईँलाई भन्न गइरहेको छु। एउटा यो क्याटेगोरी, तपाईँले अब क्याटेगोरीमा चाहिँ कुन सम्बन्धी बनाउनु भएको छ त्यो क्याटेगोरी सेलेक्ट गर्नु होला, क्लिक गर्नु होला। मेरो चाहिँ अब यो टेक्नोलोजी सम्बन्धी छ, त्यही भएर मैले टेक्नोलोजीमा क्लिक गरिरहेको छु हैन। यसपछि तपाईँको यहाँ चाहिँ तल हेर्न सक्नुहुन्छ यो लाइसेन्स एन्ड राइट ओनरसिप भन्ने अप्सन छ। यहाँ क्लिक गरेपछि यहाँ दुईवटा अप्सन छ। अब स्ट्यान्डर्ड युट्युब लाइसेन्समा चाहिँ मैले क्लिक गरिरहेको छु किनकि म चाहदिनँ मेरो भिडियो अरू कसैले पनि युज गरोस् म बाहेक। तर यदि तपाईँले चाहनुहुन्छ भने, कसैलाई एलाउ गर्न चाहनुहुन्छ भने क्रिएटिभ कमन्समा क्लिक गर्न सक्नुहुनेछ। यस्ता भिडियोहरू चाहिँ अरूले पनि युज गर्न सक्छन् तपाईँको भविष्यमा हैन। र यो लास्टको तलको अप्सन चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले एज रेस्ट्रिक्सन लेखिरहेको छ हैन। यहाँ चाहिँ तपाईँले कुनै भिडियो यदि चाहनुहुन्न कि साना बालबालिकाले पनि हेरोस् हैन, जुन चाहिँ अब उनको एज चाहिँ अब 18 भन्दा तल छ त्यस्तोले हेर्नुहोस् नहेरोस् भन्ने खालको चाहना छ भने तपाईँले यसमा चाहिँ इनेबल गर्न सक्नुहुनेछ, यहाँ चाहिँ क्लिक गर्न सक्नुहुनेछ होइन। यसपछि यो तपाईँको कम्प्लिट भयो। यसमा अरू त्यस्तो केही पनि छैन हामीले सेटिङ मिलाउने खालको होइन। यो हाम्रो तिनटै सेटिङ भइसकेपछि अब मैले तपाईँलाई यहाँ थम्बनेल चाहिँ कहाँबाट अपडेट गर्ने भनेर देखाउँछु होइन। अब यो प्रोसेसिङ यहाँ हेर्न सक्नुहुनेछ, हाम्रो प्रोसेसिङ डन भनेर आइसकेछ है। अब हामी फेरि यो बेसिक इन्फर्मेसनमा जानु पऱ्यो होइन। यहाँ गएर तपाईँले यो कस्टमाइज थम्बनेलको अप्सन हेर्नुभएको छ होइन। यहाँबाट हामीले थम्बनेलहरू जस्तै मैले तपाईँलाई मेरो पहिलाको भिडियोमा भनिसकेको छु कसरी हामीले युट्युबको थम्बनेलहरू बनाउन सकिन्छ होइन, पिक्सल ल्याबको युज गरेर। त्यो चाहिँ तपाईँले भिडियो हेर्नु होला यदि हेर्नु सक्नुभएको छैन भने, तर एकदमै राम्रो भिडियो छ, त्यसबाट तपाईँले पुरै राम्ररी प्रष्ट बुझ्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ अब के चाहिँ अप्सन छ यहाँ कि त अब हामीले यो तिनवटा अप्सन देखाएको कुनै पनि सेलेक्ट गरे पनि हुन्छ होइन। के भने अब हामीले यहाँ कस्टमाइज थम्बनेलमा गएर अब आफ्नो थम्बनेलको चाहिँ कुन अब डिजाइन छ त्यो डिजाइन चाहिँ हामीले यहाँबाट आफ्नो सिलेक्ट गर्न सकिन्छ है। मेरो चाहिँ फोटोमा छ, सरी, म चाहिँ यहाँ इमेजबाट जान्छु। यस मैले यो चाहिँ मेरो यो मैले डिजाइन बनाइरहेको थिएँ होइन, मैले यसलाई चाहिँ सिलेक्ट गरेँ होइन। अब सिलेक्ट गरिसकेपछि तपाईँको अब मैले यो चाहिँ यदि तपाईँको एकाउन्ट भेरिफाई भएको छैन भने तपाईँले त्यस अवस्थामा चाहिँ बाध्यताले पनि यिनीहरू नै सिलेक्ट गर्नुपर्छ। तर तपाईँको यदि एकाउन्ट भेरिफाई भइसकेछ भने तपाईँले त्यसरी सुरुमा यदि एकाउन्ट भेरिफिकेसनको अप्सन आयो भने चाहिँ तपाईँले यिनीहरूबाट चाहिँ कुनै पनि एउटा भनौँ न एउटा सिलेक्ट गर्नुपर्ने अब बाध्यता हुँदैन। तर यदि आएको छैन भने चाहिँ सिलेक्ट गर्नुपर्छ। र म तपाईँलाई यो पनि भन्छु कि त्यो सेटिङ आएन भने, भेरिफाईको अप्सन आएन भने कहाँबाट जाने भनेर पनि है। अब यो तपाईँले हेर्न सक्नुहुन्छ, यो पनि हाम्रो सेट भयो। अब हाम्रो रेडी छ भिडियो पोस्ट गर्नको लागि। म चाहिँ अब यसलाई पब्लिसमा क्लिक गर्न गइरहेको छु होइन। यो मेरो पब्लिसको अप्सन छ, म चाहिँ यहाँ क्लिक गर्न गइरहेको छु। यही मुनि त मैले तपाईँलाई यो एउटा अझै रहेछ यो पब्लिकको अप्सन, जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पब्लिक चाहिँ भिडियो कसले हेर्न पाओस् भनेर होइन। यो चाहिँ तपाईँले प्राइभेट पनि गर्न सक्नुहुनेछ आफ्नो भिडियोहरू होइन, यहाँबाट सेटिङबाट। अहिलेको लागि चाहिँ मेरो भिडियो चाहिँ मैले सेभ नै गरेँ होइन। अनि त्यसपछि तपाईँ यदि कुनै इमेल छ भने तपाईँले यहाँबाट यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। क्लिक गरेर तपाईँले आफ्नो आइडी ओपन गरेर होइन, माथि अप्सन हेर्नुभएकै छ होइन, यिनीबाट चाहिँ तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ है आफ्नो भिडियोलाई। यसपछि अब म पुनः आफ्नो भिडियोमा जान्छु।
त्यसपछि साथीहरू तपाईँ यहाँ ब्याक गइसकेपछि यहाँ तपाईँको च्यानलको अप्सन छ, यहाँ जानुहोला। यहाँ गइसकेपछि यहाँ एउटा कस्टम थम्बनेलको अप्सन आउँछ हैन, यो हेर्नु होला। अनि यहाँ मोनिटाइजिङको अप्सन पनि छ हैन, त्यो चाहिँ अब अहिले इनेबल गर्न मिल्दैन। अनि यहाँ कस्टम थम्बनेलको अप्सनमा चाहिँ जानु होला र यहाँ क्लिक गर्नु होला। लर्न मोर लेखिरहेको छ हैन, यहाँ क्लिक गर्नु होला। अनि यहाँ क्लिक गर्दै बित्तिकै तपाईँको भेरिफाईको अप्सन आउँछ, तर मेरोमा आएन किनकि मेरो अलरेडी भेरिफाई भइसकेको छ हैन। बाइचान्स तपाईँको क्रिएटर स्टुडियोमा क्लिक गर्ने बेलामा आएन भने अप्सन, त्यसपछि यहाँ यही अप्सनमा गएर तपाईँले आफ्नो युट्युब थम्बनेल बनाएर अपलोड गर्नको लागि जुन एउटा भेरिफाई हुनुपर्छ यहाँ चाहिँ आएर क्लिक गर्नुहोला र आफ्नो फोन नम्बर हाल्नुहोला र त्यसपछि त्यसले तपाईँलाई एउटा कोड पठाउँछ। त्यो कोड तपाईँले यहाँ हालिसकेपछि तपाईँले अटोमेटिकली भेरिफाई भएर पाउनु, भेरिफाई भएर मतलब युट्युबमा तपाईँले अब आफ्नो थम्बनेल हाल्नको लागि रेडी हुनुहुन्छ भने जस्तै हुन्छ है साथीहरू। आजको लागि साथीहरू जस्ट यति नै। I hope तपाईँले यो सानो कुरा जुन म सम्झाउन खोजिरहेको थिएँ राम्ररी बुझ्नुभएको होला। यदि तपाईँलाई यो भिडियो सम्बन्धी यसमा चाहिँ के कुरा नबुझ्नु भएको छ भने या केही नयाँ कुराहरू केही जान्ने इच्छा छ भने पनि सोध्नु होला, मैले जानेको कुरा सिकाउँछु है साथीहरू। आजको लागि म बिदा चाहन्छु। म फेरि तपाईँसँग नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म बिदा चाहन्छु साथीहरू। Bye bye.